कति सिक्यो भन्ने कुरा चाहिँ आज प्रमाणित गर्नुभएको छ। म चाहिँ दिल खुस हुआ है। विशेष गरेर धेरै धेरै धन्यवाद। यहाँहरूले राम्रो गर्नुभएकोमा खुसी लागेको छ। त्यो अनुसार यहाँले सर्टिफिकेट पाउँदै हुनुहुन्छ। याद गर्नु नि, यो चाहिँ फेरि सामान्य हामीले गर्ने कुरा होइन। यो हामीले जसले यो सुरु गर्नुभयो त्यही हो। ठ्याक्कै हामीले केही गरेको छैनौँ। ठ्याक्कै गरेको, हामीले गरेको पनि टाढीमा ल्याएर फ्रेम हालेको मात्रै हो। अनि फ्रेम पनि हामी हतपति धेरै ठाउँमा हामी दिँदैनौँ। मलाई चाहिँ यहाँ तपाईँहरूको कन्ट्रिब्युसन भएको कारणले गर्दाखेरि हामी फ्रेम हाल्छौँ। नत्रदेखि तपाईँलाई थाहा छ, पास्टर बाबुले भनेर दिनुपर्छ र भन्दै हुनुहुन्थ्यो। त्यो पेपर दिनु भनेको चाहिँ अलिक कस्तो कस्तो पनि लाग्यो। कि तपाईँहरूको कन्ट्रिब्युसन र तपाईँहरूको जुन प्रकारको सिकाइहरू छ, त्यो मन पर्यो। किन हामीले पनि आदर गर्नुपर्छ भनेर। हुन्छ, मनिषले नाम पढिदिनु हुनेछ। त्यसपछि पास्टर बाबुको हातबाट नै यो सर्टिफिकेट। यसमा यो पहिला नाम जसको आउँछ त्यो चाहिँ फर्स्ट भन्ने होइन, जो लास्ट आउँछ त्यो चाहिँ खतम भएछ त्यो पनि होइन, त्यो जे आउँछ त्यो अगाडि हो। त्यो हामीले त्यो पक्षपात गरेर त्यो नम्बर दिने कुराहरू छैन। धन्यवाद यहाँहरू सबैलाई।
ल, हुन्छ, अब यसमा के लेखेको छ भनेर म एकचोटि सबैजनाको लागि पढिदिन्छु। अनि त्यसपछि बिस्तारै नाम बोलाएर तपाईँहरूलाई सर्टिफिकेट दिइनेछ। इङ्ग्लिसमा लेखेको छ, इङ्ग्लिसमा पढिदिन्छु है त। त्यो माथि Certificate of Completion in recognition that तपाईँको नाम, होइन, has demonstrated the character and ability of a faithful trainer who is able to teach others also. We present this award certifying his or her completion of Word Partners core training. This date चाहिँ यहाँनिर सायद अस्तिको डेटको छ, योभन्दा अगाडि जुन चाहिँ डेट राखिएको थियो, किनकि त्यति दिनसम्म हामीले प्रिन्ट गरिसकेका थियौँ, फेरि यो प्रिन्ट गरेनौँ, त्यसपछि डेट सर्यो। सो डेट चाहिँ अस्तिकै छ त, 20 र 21 सेप्टेम्बरको, होइन? Of this day, 20 to 21st September of 2025, होइन? अनि दोस्रो तिमोथी 2को 2 पद यहाँनिर लेखिएको छ, "And the things you have heard from me in the presence of many witnesses, entrust to the faithful men who will be able to teach others also." Second Timothy 2, अनि त्यसपछि तल सिग्नेचर चाहिँ डक्टर रेभरेन्ड एलन जिन, जो चाहिँ यो ट्रेनिङको एसियाको रिजनल डिरेक्टर हुनुहुन्छ, उहाँको सिग्नेचर छ, पास्टर लाजरस थुलुङको छ, अनि पास्टर मणिराम तामाङको छ, अनि मेरो सिग्नेचर छ। हुन्छ, हामी एक एक गरिकन तपाईँको नाम बोलाउनेछौँ, अनि पास्टर ईश्वरले तपाईँलाई यो सर्टिफिकेट प्रदान गर्नुहुनेछ। सो फर्स्टमा सुनिता डङ्गोल हुन्छ, हामी सबैजना ताली बजाइदिउँ। अञ्जना श्रेष्ठ। ताली। सामुएल श्रेष्ठ। गीता डङ्गोल। त्यसपछि सुरेन्द्र कुमार। त्यसपछि कल्पना थिङ। दुधीमाया गोले।
अनिता सिक्तान पाखरिन। त्यसपछि डेभिड नेपाली। अर्जुन श्रेष्ठ। सफर सिंह ठकुरी। वीर बहादुर पाखरिन सबिन। कुसुम प्रधान। सायद पास्टरमा बस्छु, पास्टर भएको पनि तपाईँले पनि थाहा पाइदिनुहोस् है। हुन्छ, ज्ञानहरि अधिकारी, ताली बजाएर। जीवन श्रेष्ठ। बम बहादुर तामाङ। साइमन श्रेष्ठ। गुणराज राउत। सीता वाइबा।
कोही छैन बाँकी?
हजुर, सबैजनालाई समग्रमा एक पुस्तकमा बधाई छ, कङ्ग्रेचुलेसन्स।
धन्यवाद।
महत्त्वपूर्ण तालिम दिनुभयो। अरू के गर्नु छ?
एक सेकेन्ड, आशिष। कुनै चारजना।
परमेश्वरलाई महिमा भएको होस्। हाम्रो आदरणीय मनिष सरलाई धन्यवाद छ। उहाँ चाहिँ नाताले बुढा छोरा हुनुहुन्छ र प्रभुको सेवामा, प्रभुको राज्यमा चाहिँ उहाँहरू सहकर्मी हुनुहुन्छ। आमेन।
आमेन।
यसरी परमेश्वरको वचनलाई अहोरात्र सिकाउनु भयो, सिकाउनुलाई माया गर्नुभयो र हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो। यसरी तालिम सम्पन्न भएको छ। बाइबलमा 66वटा पुस्तक छ, तर हामीले अहिले अध्ययन गरिसकेको चाहिँ जम्मा छवटा पुस्तक हो। योनाको पुस्तक, उत्पत्ति, दोस्रो तिमोथी, मर्कुस, भजन सङ्ग्रह र एफिसी है। अनि यो छवटा पुस्तक अध्ययन गरिसकेपछि एउटा दीक्षान्त दिने एउटा नियम बनाइएको छ। त्यसले गर्दा तपाईँहरू दीक्षान्तित हुनुभएको छ। अब अरू पुस्तकहरू पनि छ। मैले चाहिँ गत समयमा हिब्रूको पुस्तकबाट अध्ययन गर्ने मौका पाएँ काठमाडौँमा। प्रभुलाई महिमा भएको होस् र यो मौकाको लागि, यो समय मिलाइदिनु भएको लागि हाम्रो आदरणीय मनिष सरलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो अध्ययन आज सकियो होइन, अब झन् सुरुवात भयो है। हामी वचनको सेवा गर्छौँ, वचन प्रचार गर्छौँ। त्यसको लागि चाहिँ हामीलाई एकदमै यो अध्ययन गर्ने यो जुन तरिकाहरू सिकाइदिनु भएको छ, अनि सकेसम्म यही मेथडमा वचन बोल्ने कोसिस गरिदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु है त। अनि म आफैले पनि यो तालिम लिएकै कारणले गर्दा एकदमै राम्रो असल वचनलाई उत्खनन गर्नका लागि महत्त्वपूर्ण तालिम हुँदै गर्दाखेरि चितवनमा अझै थप कार्यक्रम सेकेन्ड जेनेरेसन सुरु गर्नुपर्छ भन्ने मलाई लाग्यो। हाम्रो टिममा अरू साथीहरूसँग छलफल भएको थियो, तर उहाँहरू कता के के हुनुभयो, लास्टमा यहाँनिर यो टिम बन्न सक्यो। यो प्रभुको योजना छ र हजुरहरूको समर्पणताको लागि धन्यवाद। आदरणीय गुरुबा हाम्रो पुरानो भाइले जसले आफ्नो अग्रजनहरूलाई पठाइदिनु भयो, धन्यवाद दिन चाहन्छु। दीक्षान्त समारोहमा कतिजना अभिभावकहरू, पास्टर बुवाहरू, गुरुआमाहरू आउनुभएको छ, हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै धेरै फर्मल प्रोग्राम नभएको कारणले गर्दा तपाईँ अचम्म नमान्नु होला। अब केही समय कार्यक्रम सकिन्छ अनि हामी खानपान गरेर बिदा हुन्छौँ है, हुन्छ नि। र यस समयमा 6वटा पुस्तकबाट अध्ययन गर्दै गर्दा खुलेको आशिष बाँड्नलाई त निकै टाइम लाग्ला, तर पनि संक्षिप्त रूपमा आफूले पाएका आशिष र गर्नुभएको अध्ययनको क्रममा गर्नुभएको अनुभवलाई राखेर अनि आशिष बाँडिदिन भनेर फेरि म अनुरोध गर्छु। पुरुषहरूबाट दुईजना र महिलाबाट दुईजना भनेर भन्नुभएको छ। नाम दिइसक्नु भयो?
मैले केही गरेको छैन, स्वतन्त्र झन्टी चाहिँ होइन।
के गर्नु? स्वतन्त्र। ल, सुरुमा चाहिँ हाम्रो दिदीबहिनीहरूबाट गरौँ। तपाईँहरू जसलाई बोल्न अगुवाई भएको छ हजुरहरूले आएर बोलिदिनु हुन फेरि म अनुरोध गर्दछु। मैले नाम त किन अघि तपाईँले आउनुभयो?
गर्नुहोस्, गर्नुहोस्।
ए ल, सल्लाह ताली बजाएर उहाँलाई अगाडि स्वागत गरौँ। चाहिँ सबिन सरको वाइफ हुनुहुन्छ, श्रीमान श्रीमती सँगै वचन सिक्नुभयो, एकदमै आशिष भयो। बाँकी कुरा उहाँले राख्नुहुन्छ है त।
हुन्छ, सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई धन्यवाद। अनि शिक्षामन्त्री आउनुभएको हाम्रो सरहरू होइन, अनि पास्टर बुवाहरूलाई धेरै धन्यवाद। अनि हाम्रो कार्यक्रम आयोजना गरेर सुन्दर यो सुवर्ण अवसर दिनुभयो होइन। मेरो लागि यो कार्यक्रममा यो ट्रेनिङ भनौँ होइन, एकदम नयाँ थियो। अनि हामीलाई अब मण्डलीमा एउटा प्रचार त गर्थ्यौँ हामी होइन, तर यो किसिमको एउटा प्रचार गर्ने शैली हामीले सिकेको थिएनौँ। मेरो लागि चाहिँ एकदम नयाँ हो होइन। कसरी रेखामा रहनुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। प्रचार त गर्थ्यौँ, तर एउटा क्रिस्चियनले चाहिँ कसरी हामी चाहिँ अन्तमा गएर क्रिस्चियनले चुनौतीमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा थाहा थिएन होइन। हाम्रो लागि सबै कुरा नयाँ थियो। मेन गरी हाम्रो भन्दा मेरो लागि नयाँ थियो। अनि एउटा मर्कुसको पुस्तक हामी पढ्थ्यौँ, तर जुन चाहिँ मर्कुसको पुस्तक चाहिँ एउटा कुन विधिमा लेखेको छ, एउटा स्यान्डविच विधि भनेको त होइन, फर्स्टचोटि सुन्यो कि होइन। एउटा स्यान्डविच विधि जुन एउटा घटना छ बिचमा अर्को घटनाले जोडेर चाहिँ लास्टमा त्यही घटनाले चाहिँ टुङ्गेको कुरा चाहिँ जसरी एउटा विश्वासको कुरामा जोडेको कुराहरू एउटा नयाँ तरिकाले चाहिँ हामीले सिक्न पायौँ। अनि धेरै लाभदायक भएको छ होइन। त्यो एउटा उबाट यो ट्रेनिङबाट जुन एउटा हामी यहाँ माहौलमा हामी बोल्न नसके तापनि होइन, एउटा गुरुवर्गहरू हाम्रो गुरुआमाहरूको माझमा हामी बोल्न नसके, सिक्दै गर्दा बोल्न नसके तापनि हाम्रो मण्डलीमा चाहिँ एउटा प्रभावकारी भएको कुरा चाहिँ हामीले एउटा एकदम चाल पाएको छौँ होइन, महसुस गरेको छौँ। हाम्रो मण्डलीमा हाम्रो एल्डर डिकन हामी सेवक सेविका जति पनि हाम्रो मण्डलीमा चाहिँ हामी सेवारत छौँ, जब हामी बोल्छौँ चाहिँ अब चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ हामी सेवा चाहिँ हामीले लान सक्छौँ भन्ने कुरा चाहिँ एउटा कन्फिडेन्ट रूपमा चाहिँ हामीले पाएको छ यो ट्रेनिङबाट। अनि हुन्छ, म यति नै भन्न चाहन्छु। अनि मनमा धेरै कुरा छन्, तर त्यो कुराहरू कति कुरा सम्झेका छौँ, कति कुराहरू भइगएन होइन।
यो एबिसीको किताबबाट के सिक्नुभयो?
परमेश्वरलाई धन्यवाद। एबिसीको पुस्तकबाट चाहिँ अनि पति पत्नीको कुराहरूमा चाहिँ अझ स्पष्ट भयो होइन। कति कुरा चाहिँ एउटा छोराछोरीको कुरा आमा बाबाको कुरा जोडेर एउटा राम्रो शिक्षा दिन सकिँदो रहेछ होइन। त्यो कुरा चाहिँ अझ हामीलाई स्पष्ट भयो। अनि पास्टर बुवाहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, ताली बजाउनु उहाँलाई। यो तालिम चाहिँ सिक्नै पर्ने एकदमै अर्थपूर्ण महत्त्वपूर्ण उहाँले आफ्नो सिक्ने क्रममा अनुभव गर्नुभयो र ज्ञानी गुरुबाले पहिले सिक्नुभएको थियो, त्यो अनुसार वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई राम्रो लागेको कारणले गर्दा नै मण्डलीबाट धेरैजनाले उहाँले सिक्नलाई उत्साहित गर्नुभयो। लगभग अहिले होइन 5जना हुनुहुन्छ। यो ठुलो लगानी हो है। अनि यसको चाहिँ प्रतिफल राम्रो आउनेछ भनेर हाम्रो आशा छ। अब कहाँ हुनुहुन्छ? ल, गीता गुरुआमा आउँदै हुनुहुन्छ। यिनी चाहिँ मेरो क्लोज हुन्, सँगै हिँड्ने भनेको यिनी माया टार जान्छ। अनि म चाहिँ यहाँ अब
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद उहाँले हामीलाई समय दिनुभयो। अनि मलाई समय दिनुहुने आदरणीय गुरुबालाई पनि धन्यवाद। अनि हामीलाई पनि समय।
लिँदै गर्दाखेरि चाहिँ वचनको गहिराइका कुराहरू चाहिँ एकदमै स्पष्ट तरिकाले बुझ्न सकियो। जुन पुस्तक पढ्यो त्यही पुस्तकको गहिराई है, त्यो साँच्चै नै एकदम अकल्पनीय तरिकाले पढाउनु भयो सरहरूले। एकदम सहृदय धन्यवाद भन्न चाहन्छु। साँच्चै नै योनाको पुस्तकलाई हेर्दै गर्दाखेरि पनि है, पापीभन्दा पापी व्यक्तिलाई परमेश्वरले कसरी प्रेम गर्नुभयो भन्ने कुरा योनाको पुस्तक पढ्दै गर्दाखेरि ओ परमेश्वरले प्रेम गर्नुभयो, योनालाई माछाको पेटमा पराउन तेस्रो दिनमा उठाइ लानुभयो भन्ने कुराहरू सामान्य तरिकाले कथाको रूपमा बुझ्दै गर्दाखेरि तर सरहरूले यति स्पष्टसँग त्यसलाई व्याख्या गर्नुभयो, गहिराइमा लानुभयो। अनि परमेश्वरको प्रेम चाहिँ हामीले त्यो पुस्तकबाटै छर्लङ्गै बुझ्यौँ होइन। त्यसै गरी त्यो हामीले जति छवटा पुस्तकहरू पढ्यौँ, त्यो छवटै पुस्तकको गहिराइको कुराहरू चाहिँ बुझ्न पाउँदा, सिक्न पाउँदा, जान्न पाउँदा एकदमै खुसी लाग्यो। अनि अहिले हामीले अब अन्तिममा एफिसीको पुस्तक हेऱ्यौँ। एफिसीको पुस्तक चाहिँ मण्डलीको लागि एउटा संविधान स्वरूप है, हुबहु यसलाई थप घट गरेर होइन, हुबहु नै लागू गर्यो भने चाहिँ अनि त्यो एकदमै ठिक हुने कुराहरू हामीले सिक्न पायौँ, सुन्न पायौँ। अनि परिवार सँगसँगै परिवारदेखि लिएर सम्पूर्ण कुरा चाहिँ एफिसीको पुस्तकबाट हामीले सिक्न पायौँ। परिवार सँगसँगै हिँडेर खडा हुनुपर्ने कुराहरूदेखि लिएर है, धेरै आशिषमय क्लासहरू आदरणीय सरहरूले लिनुभयो। धेरै धन्यवाद हृदयको लागि। अनि हामीलाई यो क्लासको लागि उत्साह दिनुहुने आदरणीय हाम्रो गुरुबालाई पनि धेरै धन्यवाद। उहाँले यो क्लास लिनुभयो, लिइसक्नु भएपछि उहाँले त्यही नै अप्लाई गर्नुभयो मण्डलीमा है। उहाँहरूमा अहिले हाम्रो चर्चमा चाहिँ यही मेथडबाट नै वचन बोलिन्छ। उहाँले जे सिक्नुभयो मण्डलीमा त्यो सिकाउनु भयो र मण्डलीमा वचन बोल्नेहरूले पनि यो सिक्न आवश्यक छ। यो सिकेपछि चाहिँ मण्डलीमा वचनका गहिराइका कुराहरू निकाल्न सकिन्छ भन्ने उहाँले जुन त्यो इच्छा राख्नुभयो, त्यसपछि उहाँले प्रस्ताव राख्नुभयो, सँगसँगै काम पनि गर्नुभयो। र अनि यसरी आज हामी दीक्षान्तित हुन पाएका छौँ। वचनका गहिराइबाट वचन तयारी गर्नलाई वचन चाहिँ जस्ताको तस्तै तयारी गरेर जस्ताको तस्तै वचनका कुराहरूलाई निकालेर प्रवचन दिनुपर्ने कुराहरू चाहिँ हामीले सिक्न पाएका छौँ। एकदमै धेरै धन्यवाद, परमेश्वरले हामीलाई यो अवसर दिनुभयो। अनि यो अवसरको लागि आदरणीय गुरुबा, आदरणीय मणि गुरुबा सरहरू सबैजनालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। अब के भन्नु, भन्न त धेरै छन्, समय छैन भने जस्तै भयो। सहृदय फेरि एकचोटि धन्यवाद, आभार प्रकट गरेँ। हस्, सबैजनालाई जय मसीह।
परमेश्वरले महिमा भएको होस्। यो तालिम लिँदै गर्दा जुन पुस्तक पढ्यो त्यही पुस्तकमा मजा लाग्छ क्या है। नपढुन्जेल के हो के हो जस्तो लाग्छ, पढिसकेपछि त्यसपछि झड्का लाग्छ। सकेसम्म त 66वटै पुस्तक पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन। तर अब त्यो करिकुलमहरू पनि तयारी हुनु पऱ्यो, समय मिल्नु पऱ्यो, समय दिन सक्नु पऱ्यो, धेरै कुराहरू छ। आशा गरौँ परमेश्वरले हामीलाई ती सबै पुस्तकहरू अध्ययन गर्नलाई आउँदो दिनहरूमा मौका दिनुहुनेछ है। प्रभुलाई महिमा भएको होस्। अब हामी अब पुरुषहरूबाट, दाजुभाइहरूबाट आशिषहरू सुन्नेछौँ। अब कोही तयारी हुनुहुन्छ भने हाम्रो मण्डलीको डिकन जीवन भाइ आएका छन्, उहाँहरूबाट सुनौँ आशिष है त।
सम्पूर्ण आदरणीय अगुवाजनहरू सम्पूर्णमा ख्रिस्टी भाइबहन जय मसीह। सर्वप्रथम धेरै धेरै धन्यवाद हाम्रो महान परमेश्वरलाई, यति राम्रो ट्रेनिङ हामीले सिक्न पाएका छौँ र आदरणीय हाम्रो मण्डलीका गुरुबालाई धन्यवाद विशेष त। अनि उहाँले जुन कुरा सिक्नुभयो अनि हामीलाई त्यो कुराहरू सिकाउनु भयो अनि हामीले यही मेथडबाट वचनहरू तयार गरेर प्रचारहरू गरिरहन्थ्यौँ। अनि आदरणीय सरहरू मनिष सर अनि हाम्रो मनिष सरद्वारा हामीलाई अझै ऊर्जा प्राप्त भएको छ वचनहरू तयार गर्नको निम्ति, वचनहरूलाई उत्खनन गर्नको लागि अझै धेरैभन्दा धेरै आइडियाहरू हामीलाई मिलेको छ। फेरि पनि धन्यवाद भन्न चाहन्छु। अनि साँच्ची नै अघि आदरणीय गुरुबाले भन्नुभएको जस्तै जुन पुस्तक पढ्यो त्यही पुस्तकमा यति गहिराइका कुराहरू हामीहरूले बुझ्यौँ है, त्यो हामी तपाईँहरूको सामु अहिले व्याख्या गर्नै सक्दैनौँ, यति कुराहरू बुझ्यौँ भनेर है। अनि जसले पढे उनलाई मात्रै थाहा छ त्यो रहस्यका कुराहरू, नपढ्नेलाई केही पनि थाहा छैन है। अनि त्यही भएर हामी पछि बिस्तारै मण्डलीमा, आफ्नो मण्डलीमा त त्यो विषयमा हामी सिकाउँछौँ नै होइन, जुन सिकाइ पनि रहेका छौँ, अझै बढी गर्ने नै छौँ। आदरणीय सरहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। आज जुन एफिसीको पुस्तकबाट एकदमै महत्त्वपूर्ण कुरा हामीले सिकेका छौँ है, एफिसीको पुस्तकबाट चाहिँ हामीले ख्रीष्टमा बलियो हुने कुराहरू सिकेका छौँ। हाम्रो स्थान वास्तवमा कहाँ रहेछ त भन्ने कुरा महत्त्वपूर्ण कुरा त त्यो कुरा सिक्यौँ। कहाँबाट हामीलाई येशू ख्रीष्टले चाहिँ पिताले चाहिँ पुत्रको माध्यमद्वारा हामीलाई कहाँ लानुभएको छ, उच्च स्थानमा स्वर्गीय स्थानहरूमा हामीहरूलाई राख्नुभएको छ भन्ने कुराहरू हामीले एकदमै महत्त्वपूर्ण कुरा एफिसीको पुस्तकबाट सिक्न पाएका छौँ। र अनि अब हामीहरूको कामहरू के के हो त, हामी कसरी ख्रीष्टमा अगाडि बढ्ने, परिवारलाई कसरी बढाउने, मण्डलीलाई कसरी बढाउने, यी सम्पूर्ण कुराहरू आदरणीय सरहरूको माध्यमद्वारा सिक्न पाएका छौँ। गुरुबाले भन्नुभएको जस्तै म पनि यही आशा गर्न चाहन्छु कि छवटा मात्रै होइन, हामीले अझै अरू पुस्तकहरू पनि यसरी नै सिक्न पाऊँ भन्ने म आशा गर्दछु है। अनि फेरि पनि धन्यवाद भन्न चाहन्छु यो समयको लागि। अनि यसरी समय मिलाएर हजुरहरू आउनुभयो, हामी जतिजना दीक्षान्वित भएका छौँ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी सबैजना मिलेर एकतामा रहेर हामीले यो ट्रेनिङलाई पुरा गरेका छौँ। हजुरहरू लगायत सरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सन्दर्भमा चाहिँ अब एक प्लसै ल्यायो गुरुबाले होइन। सन्दर्भमा त पहिल्यैदेखि के सर र हेरेपछि त्यो नोटमा हेर्नै पर्दैन। 2500 2600 बाइबल क्विजको क्वेसन पढ्ने गर्ने मान्छे अहिले चाहिँ अब अलि श्रीमती पनि छैन, बहिनी हात उठाएको त यो बहिनीले गर्दा अलिक बिर्स्यायो भाइ। भाइ कडा है। यो कपी पेस्ट भन्ने सुन्नुभयो? Copy paste, Control C त टोटल हानिदिन्छ फेरि होइन।
Control C.
भनेको त एकताल सुनेपछि एकताल त्यो पढेपछि उसले अब जस्तो भने त्यस्तै भनिदिन्छ, जस्तो लेखेको त्यस्तै लेखिदिन्छ, त्यस्तो टाइपको छ। यस अघि नै हाम्रो एल्डरबाले भन्दै हुनुहुन्थ्यो, गुरुराज राउत ओरिजिनल नाम भने मैले।
Control C.
अनि यो सबै चाहिँ गुरुबाको then हो, भाइ बहिनीहरू यसरी तयार हुनुभयो भन्दै हुनुहुन्थ्यो। रातो हुनु मन लाग्ने के गरौँ के गरौँ भन्नु मन लाग्ने के। ल अब अर्को पुरुषको बेला कोही आउनुहुन्छ?
सबैलाई जय मसीह। प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुबालाई धन्यवाद छ, सरहरूलाई पनि धन्यवाद। अनि हामी सिकाउने मान्छेहरू भएको कारणले गर्दाखेरि हामी सिक्नु नै पर्ने रहेछ। हामी सिकेर अरूलाई सिकाउनु पर्ने भएको कारणले गर्दाखेरि म पनि यो तालिममा चाहिँ इन्भल्भ हुन पाएँ। हाम्रो गुरुबाले धेरै यसमा चाहिँ सहायता गर्नुभएको छ। म धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको कारणले गर्दाखेरि म यो ठाउँमा आएर हामीले तालिमहरू लिन पाएका छौँ। अन्य तालिम पनि हामीले लिएका छौँ उहाँ मार्फत, होइन। त्यस कारणले गर्दाखेरि म उहाँलाई धेरै धन्यवाद दिन्छु। उहाँको यो then हो भन्ने म भन्छु। यो श्रेय सबै उहाँलाई नै जान्छ। अनि त्यसपछि हाम्रो गुरुबा पनि हुनुहुन्छ, उहाँले हामीलाई त बेराइराख्नु भएको छ। हाम्रो गुरुबाको कारणले पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी चाहिँ एउटा वचन एउटा दिने मान्छे लाई चाहिँ यो हामीले तालिम दिएको कारणले गर्दाखेरि यो निकै हामीलाई चाहिँ टेवा पुगेको छ कि। कारण के हो भन्दाखेरिमा हामीले वचन कसरी दिने एउटा कुराहरू हामीलाई थाहा थिएन। ख्रिस्ट केन्द्रित कसरी हुने भन्ने कुरा हामीलाई थाहा थिएन क्या। हामीले आफ्नै कुराहरू चाहिँ हामीले चाहिँ बाँडिरहेका थियौँ, होइन। वचन त दिन्थ्यौँ, आज पनि धेरै मान्छेहरूले त्यसरी दिइरहेको छ, तर ख्रिस्ट केन्द्रित होइन अथवा पाँचवटा कुराहरू हामीले सिकेका छौँ। सन्दर्भलाई होइन, वचन बोल्नुभन्दा सन्दर्भलाई हामीले ख्याल गर्नुपर्ने रहेछ, होइन। त्यसपछि संरचनाहरू बनाउनु पर्ने रहेछ, त्यसपछि ख्रिस्ट मुख्य विचार हुन पर्यो, ख्रिस्ट केन्द्रित हुन पर्यो, त्यसपछि चुनौती हुन पर्यो। यो कुराहरू त हामीलाई यहाँ आएपछि नै हामीलाई थाहा भयो, सिक्यौँ हामीले यो कुराहरू, होइन। त्योभन्दा अगाडि त हामीलाई थाहा थिएन। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले चाहिँ सिकेका छौँ। विशेष गरी 5-6वटा पुस्तकबाट हामीले सिक्दै गर्दाखेरिमा हामीले धेरै कुराहरू हामीले सिकेका छौँ। हामीले चाहिँ एउटा मौलिक एउटा यात्रा निर्देशन भन्ने उसमा पनि हामीलाई गुरुबाले सिकाउनु भयो, होइन। एउटा मौलिक सन्दर्भ र आज हामी भन्ने होइन, यात्रा निर्देशन गरेर हामी सिधै वचन हामी बोलिरहेका हुन्थ्यौँ, तर हामीले चाहिँ त्यो बेलाको कुराहरूलाई, त्यो बेलाको एउटा मौलिक सन्दर्भलाई पनि हामी बुझ्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले सिकेका छौँ। अनि थुप्रै यस्ता कुराहरू छ, यात्रा निर्देशनको कुराहरू छ होइन। त्यसपछि त्यहाँ चाहिँ अरू थुप्रै छ, त्यहाँ थुप्रै कुराहरू हामीले सिकेका छौँ। जस्तै मैले बिर्साएँ, थुप्रै कुराहरू हामीले त्यहाँ सिकेका छौँ। के अरे साहित्य विधा होइन, साहित्य विधामा हामीले सिकेका छौँ। त्यस्तै गरी मैले थुप्रै यहाँ 6-7 वटा मैले लेखेको थिएँ, अहिले ठ्याक्कै बिर्साएँ।
प्रश्न, असल प्रश्न।
असल प्रश्नहरू होइन, मतलब ती कुराहरू हामीले सिकेका छौँ। पहिला हामीले यो कुराहरू थाहा थिएन। त्यस कारणले गर्दाखेरि जब अब हामीले सिकेर हामी गइरहेका छौँ, प्रमाणपत्र मात्रै लिएर अब यो कुरा ठुलो कुरा होइन, तर यो कुराहरू चाहिँ हामीले मण्डलीमा होइन, व्यवहारमा होइन, वचन बोल्दै गर्दाखेरिमा एउटा खण्ड र ढाँचा होइन, मैले सब याद आयो, खण्ड र ढाँचा हामीले कसरी चाहिँ खण्ड खण्डलाई चाहिँ हामीले भाग भाग पार्ने वचनले भन्ने कुराहरू हामीले सिकेका छौँ। त्योबाट कसरी हामीले वचन प्रचार दिनुपर्छ भन्ने कुराहरू सिकेका छौँ त्यो कुराहरू। त्यस कारणले गर्दाखेरिमा हामीलाई धेरै टेवा पुगेको छ यो वचन जसरी गुरुहरूले सिकाउनु भएको छ, विशेष वचन बाँड्नेहरूलाई धेरै टेवा पुगेको छ। हामी धेरै कुराहरू सिकेका छौँ होइन। परमेश्वरको बारेमा हामीले गहिराएको कुराहरूमा हामी सिकेका छौँ कि परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ, परमेश्वरले हामीलाई कसरी चाहिँ एउटा मार्गदर्शन गर्नुभएको छ। यी पुस्तकहरूबाट हामीले धेरै कुराहरू हामीले चाहिने कुराहरू चाहिँ उहाँले दिनुभएको छ। त्यस कारणले गर्दाखेरिमा म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गुरुवाहरूले हामीलाई सिकाउनु भयो यो क्लासहरूबाट हामी धेरै आशिषित भएका छौँ। र आउँदा दिनहरूमा हामीले चाहिँ यो अनुसार यसलाई टेकेर यो टिएनटी तालिम लिएर यो अनुसार चाहिँ हामीले चाहिँ परमेश्वर वचनलाई ख्रिस्टलाई चाहिँ हामीले प्रचार गर्नेछौँ। आमेन।
आमेन।
धन्यवाद यति नै राख्न चाहन्छु सबैलाई मसीह।
जय धन्यवाद सदस्यलाई। एकदमै महत्त्वपूर्ण कुराहरू उहाँले बाँड्न सक्नुभएको छ। अध्ययन र सिक्ने क्रममा पाउनुभएको आशिषहरू संक्षिप्त रूपमा राखिदिनु भयो। अब आज मैले आशिष बाँडिनँ भने भातै खान मन लाग्दैन भन्ने कोही हुनुहुन्छ एकजना? यस्तो बाँड्न मन थियो, ठ्याक्कै टाइम सकिहाल्यो। आउँछ बङ्गुरको मासु पनि नमिठो हुने भयो भन्ने कोही हुनुहुन्छ? हुन्छ भने ए ल ल्याउँदै हुनुहुन्छ। उहाँले पनि आशिष बाँड्नुहुन्छ। हाम्रो खाना टाइम लगभग तयारी भइसकेको अवस्था छ, त्यही भएर पनि तपाईँ अलिकति खानाको टाइम।
हुन्छ, यहाँ उपस्थित सम्पूर्ण पास्टर बा, पास्टर आमाहरू अनि हाम्रो आदरणीय सरहरूलाई मेरो जय मसीह। अनि मलाई चाहिँ भन्नु मन लागेको चाहिँ एकदमै धन्यवाद दिन मन लागेको छ होइन, किनभने यो टिएनटी ट्रेनिङ चाहिँ हाम्रो लागि एकदमै एउटा भुल्न नसकिने एउटा आशिष भनौँ, ठुलो आशिष भनौँ न होइन। यस्तो किसिमले चाहिँ हाम्रो जीवनमा हामीले पाएका छौँ, जुन चाहिँ हामीले कहिले पनि यो शिक्षालाई चाहिँ भुल्न सक्दैनौँ। कति कुरा हामी बिर्सन्छौँ, तर होइन प्रभुमा जुन उहाँहरूले सिकाउनु भएको कुराहरू चाहिँ जुन वचनको त्यो पुस्तकभित्रको त्यो गहिरो गहिरो कुराहरूलाई चाहिँ खतालिकन त्यसको रहस्यको कुराहरूलाई हामीलाई बुझाउनु भयो, सिकाउनु भयो। हामीले कहिले पनि सुनेका थिएनौँ त्यस्तो कुराहरू चाहिँ होइन, त्यस्तो किसिमले सिकेको थिएनौँ। अनि यस्तो किसिमको वचनहरूबाट हामीलाई एकदमै स्पष्टसँग चाहिँ येशू ख्रिस्टको बारेमा सृष्टिदेखि लिएर होइन आज एफिसीसम्मको आउँदै गर्दाखेरि हामीले एकदमै यति धेरै आशिषित भएको छौँ कि हामीले बयान गर्न सक्दैनौँ। शब्दहरू पनि कम हुन्छ होइन, यस्तो धेरै आशिषित भएका छौँ। अनि विशेष गरी हाम्रो आदरणीय सरलाई, पास्टर बालाई धन्यवाद दिन चाहन्छु होइन, जुन यो तालिमलाई चाहिँ आयोजना गर्नुभयो अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। त्यो कारणले गर्दा हामी आशिषित भएका छौँ, सिक्ने मौका पाएका छौँ। अनि हाम्रो आदरणीय सरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, जुन मेहनत गरेर गर्मी पनि नभनिकन होइन, जुन शीतल ठाउँमा बस्नुहुन्थ्यो होला, तर यस्तो गर्मी ठाउँमा आउनु भएर यति धेरै हामीलाई चाहिँ हामी थाक्थ्यौँ, तर उहाँहरू कहीँ थाक्नुभएको देख्नु भएन, देखेनौँ हामीले। एकदमै जुन पवित्र आत्मामा रहेर यति धेरै परमेश्वरको कुराहरू होइन वचनबाट सिकाउनु भएको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो शिक्षा चाहिँ हाम्रो पास्टर बुवाले कहिलेकाहीँ मण्डलीमा वचन उहाँले बाँड्नु हुँदाखेरि भन्नुहुन्थ्यो कि सिकाउनुहुन्थ्यो, उहाँले वचनबाट खोल्नुहुन्थ्यो। अनि एकदमै कौतुक लाग्थ्यो, कसरी चाहिँ यो संरचना भन्नुभयो होला, कसरी यो के के खण्डहरू क ख भनेर छुट्याउनुहुन्थ्यो नि त होइन। त्यो कुराहरू नौलो थियो हाम्रो लागि, एकदमै नौलो थियो। अनि जब पास्टर बुवाले यहाँनिर चाहिँ ल्याउनु भयो, हामीले थाहा पायौँ कि तपाईँले यो सिकाउनु भएको अनुसारको हो भन्दाखेरि हो त्यही हो, मैले पनि सिकेको थिएँ भन्नुहुँदाखेरि एकदमै हामी हर्षित भयो, खुसी भएको थियौँ कि होइन। आज जुन कुराहरू चाहिँ हामीले सिक्यौँ, जुन हाम्रो परमेश्वरले येशू ख्रिस्टद्वारा चाहिँ हामीले जुन आत्मिक आशिषहरू दिनुभएको कुराहरू, हामी चाहिँ स्वर्ग स्थानमा बसालेका
बसालिसकेका होइन, यो संसारमा चाहिँ आज परमेश्वरले दिनुभएको वरदानहरूलाई चलाउँदै उहाँको जुन कामहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामी राख्नुभएको उहाँको आशिषित मान्छेहरू रहेछ। आज एफिसीको वचनहरू सिक्दै गर्दाखेरि चाहिँ एउटा परमेश्वरको छोरा चाहिँ कसरी पवित्रतामा होइन, अनुशासनमा जिउनु पर्ने रहेछ, एक परिवारदेखि लिएर छोराछोरीदेखि लिएर मण्डलीलाई चाहिँ कसरी चाहिँ डराउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ एकदमै हामीले एकदमै गहिरो रूपमा सिक्न पायौँ। यसको लागि हामी जति धन्यवाद दिउँ त्यो कम हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि अन्त्यमा यो अनि सिकाउँदै गर्नु हुँदाखेरि चाहिँ जुन संसारको अगाडि, संसारको मानिसहरूको अगाडि हामी कसरी जोगिनुपर्छ, कसरी अलगिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै मलाई हृदय छोयो। किनभने अहिले हामीले आँखाले देखिरहेका छौँ विश्वासीहरू चाहिँ होइन संसारको कुरामा रुमलिरहेको है। आज यो वचनले हामी एकदमै हृदय छोयो। हामी यस्तो पवित्र होइन, परमेश्वरले यस्तो ठाउँमा राखिसक्यो बसालिसकेको मान्छेहरू चाहिँ यो कुरालाई नजानेर त्यो कुरामा चाहिँ उनीहरू हराइरहेको रहेछौँ। हामीले चाहिँ यो कुराहरूबाट अझै पनि त्यस्तोहरूलाई चाहिँ सिकाउनुपर्छ भन्ने कुरा चाहिँ एकदम उत्साह मिलेको छ। एकदमै धन्यवाद दिन चाहन्छु यहाँ टिम सम्पूर्णलाई अनि हाम्रो आदरणीय पास्टर बुवा, पास्टर आमा, हाम्रो अगुवाजनलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यो अवसर दिनुभयो, यो मौका दिनुभएको लागि सबै कुराहरू चाहिँ प्रभुको महिमा भएको होस्। म चाहिँ यति नै भन्न चाहन्छु। धन्यवाद। जय मसीह।
कति धेरै आशिषको कुरो उहाँले बाँड्नुभयो है। समय दिएर मैले ठिक गरेँ भन्ने लाग्छ मलाई। आमेन। एकजना पास्टरले भन्नुभएको थियो, वचन प्रचार त जसले पनि गर्छ, तर वरदान भएको व्यक्तिले प्रचार गरेको चाहिँ छुट्टै हुन्छ, छुट्टै आशिष हुन्छ भन्नुहुन्थ्यो कि। अब यसलाई अलिकति मिलाएर भन्नुपर्दा वचन प्रचार जसले पनि गर्छ, तर यो जुन हामीले ट्रेनिङ लियो, PNT, core technique training, word partner, यो लिने मान्छेले गरेको प्रचार छुट्टै हुन्छ, होइन? छुट्टै हुनुपर्छ। यसको गरिमालाई कायम राख्नको लागि तपाईँहरूले अध्ययन गरेर सही मुताबिक वचनहरू प्रचार गर्नुहोस् भनेर मैले आग्रह गर्न चाहन्छु। र हाम्रो Nepali church media YouTube channel छ, त्यसमा चाहिँ यही मेथडमा बोलेको केही वचनहरू छ। धेरै लामो समय भयो रेकर्ड गरेर हाल्न सकेन, वचन त्यही अनुसार बोलिन्छ तर रेकर्ड गर्ने हामीले त्यस्तो तालमेल मिलेन। त्यसले गर्दा नेपाली चर्च मिडियामा पनि त्यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ है। यही मेथडमा वचनहरू तपाईँले पाउनुहुन्छ। र संसारमा धेरै प्रकारको प्रचार गर्ने होइन, यो के अरे मोटिभेसनल स्पिकरहरू छन्, प्रचार गर्ने व्यक्तिहरू छन्, एकदमै मान्छेलाई जुरुक जुरुक पार्ने जस्तो मात्रै, रुवाउने जस्तो मात्रै, हँसाउने जस्तो मात्रै। यो चाहिँ ठ्याक्कै वचन जे हो त्यही नै, दायाँ बायाँ कुरै हुँदैन क्या, होइन? अनि यहाँनिर ट्याक्क खण्ड पढ्ने बित्तिकै त्यसको सन्दर्भ कहाँबाट आयो, किन आयो, कसरी आयो, किन लेख्यो, के को लागि लेख्यो भन्ने कुरा आउँछ। त्यसपछि त्यो खण्डमा संरचनाहरू, विचारहरू, त्यो होइन, उहाँले सिकाउनु भए अनुसार कहाँदेखि कहाँसम्मको एउटा होइन पिलर, खम्बा, संरचना बन्छ, त्यो कुराहरू आउँछ। त्यसपछि संरचनालाई आधार बनाएर मुख्य विचार, अनि त्यसपछि वचन प्रचारमा चाहिँ ख्रीष्ट केन्द्रित छैन भने चाहिँ त्यो चाहिँ अधुरो प्रचार भयो, होइन? ख्रीष्ट केन्द्रित हुनैपर्छ। यो पुरानो करारबाट पनि जोड्न सक्यो, नयाँ करारबाट पनि जोड्न सक्यो। बाइबल यात्रा पनि भनिन्छ, अब त्यहाँनिर गएर ख्रीष्ट चाहिँ देख्नु पऱ्यो, देखाउनु पऱ्यो है। अनि अर्को कुरा चाहिँ वचन सुनेर मात्रै भएन, त्योबाट हामीलाई चुनौती, हामीले प्रयोग गर्नुपर्ने कुरा के हो, हाम्रो कमजोरी के हो, हामीले सुधार्नुपर्ने कुरा के हो, त्यो कुरा गर्नुपर्छ। यो पाँचवटा कुरा चाहिँ हाम्रो लागि चाहिँ एउटा फर्मुला नै हो, यसलाई बिर्सिनै हुँदैन, होइन? र अब यसलाई एकदमै मिठो बनाउनको लागि अनि जति पनि अहिले लोकराज गुरुबाले भन्नुभयो त्यो धेरै कुराहरू छ, त्यस अनुसार अगाडि बढौँ भनेर म आशा गर्दछु। यो सेकेन्ड जेनेरेसन हो चितवनको लागि, र अब हामीले थर्ड जेनेरेसन सुरु गर्न पनि सक्छौँ यदि हामीले प्रार्थनासहित यो साँच्चैकै तालिम फलदायी छ भनेर हाम्रो सम्बन्धित व्यक्तिहरूलाई सिकाउन चाहन्छ भने हामीले थर्ड जेनेरेसन पनि सुरु गर्न सक्छ। त्यसको लागि प्रार्थना गरौँ, सल्लाह गरौँ। हामीले म एकजनाले इच्छा गर्दा हामीले होइन यसरी गर्न सक्यो भने हामी सबैजनाले इच्छा गर्यो भने त कति हुन्छ कति, यो पनि भन्न चाहन्छु, उत्साह गर्न चाहन्छु। खाना पाक्यो कि पाकेन होला, म यसो सङ्केत गरिदिन्छु भनेर। पाकिसक्यो? ल, खाना पाकिसकेछ। अरू केही काम बाँकी छ त?
अब ग्रुप फोटो।
ग्रुप फोटो। ल, ग्रुप फोटो खिच्नेछौँ। के गर्नेछौँ अरे? ग्रुप फोटो खिच्नेछौँ। ग्रुप फोटो के गर्नेछ? खिच्नेछ। कहाँ खिचाउँछ?
खिचौँ, यसलाई पछाडि थाहा छ।
के अरे है,
प्रार्थना गर्नु।
प्रार्थना गरौँ पहिला, त्यसपछि।
प्रार्थना गर्नुभन्दा अगाडि ग्रुप फोटो खिच्नुभन्दा प्रार्थना गरौँ। प्रार्थना गर्नुभन्दा अगाडि के गरौँ? एकछिन धैर्य गरौँ है। ल, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, वचन हेरेर सिकाउनुहुन्छ, प्रकाश पार्नुहुन्छ, तर परमेश्वरले आफ्नो सेवकहरूद्वारा पनि हामीलाई सिकाउनुहुन्छ होइन। एफिसीको पत्रमा नि कतिको 4:11 त्यहाँ 5वटा वरदानहरू मध्ये एउटा के छ? शिक्षकहरू भन्ने वरदान छ होइन। अनि त्यो वरदान चाहिँ सरहरूसँग थियो। सरहरूसँग भएको वरदान चाहिँ एउटा मण्डली निर्माण गर्नको लागि चर्च एक्लेसिया मण्डलीमा भएर बसिरहेको धेरै चर्च निर्माण गर्नको लागि, ख्रीष्टको देह निर्माण गर्नको लागि उहाँले प्रयोग गर्नुभयो है। उहाँले चर्च चर्चमा गएर वचन प्रचार गर्न सक्नु भएन होला, तर हामी यतिलाई गरिसकेपछि धेरैवटा चर्चमा चाहिँ शिक्षकहरू छ। आमेन। अनि उहाँ शिक्षकहरूलाई हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। हामीले बोलीले आदर गर्नुपर्छ, व्यवहारले आदर गर्नुपर्छ, कामले आदर गर्नुपर्छ र अनि कामले पनि आदर गर्नुपर्छ। आमेन। हामीले त्यस्तो कुनै पनि गिफ्टहरू तयार गरेनौँ। पहिला पहिला मेरो बिहा भएर मलाई याद छ, वचन वक्ताले चाहिँ त्यो डायरी र कलम दिने चलन थियो क्या होइन। अझ त्यो सिसाको त्यो भित्र भएको फुलहरू दिने चलन पनि थियो, त्यो एक प्रकारको समय थियो। अनि पछि आएर फेरि कपडाहरू दिने चलन आयो, के के आयो। अनि अहिले सबभन्दा राम्रो, सबभन्दा सजिलो र एकदमै शानदार रूपले खाम नै हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अनि हामीले केही दर्ता पनि उठाएका थियौँ, प्रति व्यक्ति 2000 सिक्ने विद्यार्थीहरूबाट। तपाईँहरूले एकदम इमान्दार साथ दर्ता गरिदिनु भयो। जतिजना दर्ता गर्न बाँकी छ कृपया खाना खानुभन्दा अगाडि खाना आइसकेपछि दर्ता माग्नु पनि गाह्रो है, गरिदिनु होला पनि हुन पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै म यस समयमा हामीलाई कति 2 वर्ष भयो होला है समय त,
मैले त बिर्सेँ हो, मेसेन्जरमा हेर्नुपर्छ।
समयावधि लगभग 2 वर्ष भयो होला, अलि भएन है। तर 6वटा पुस्तक हामीलाई एकदमै राम्रोसँग सिकाउनु भयो।
सालले त 81 22 त हो।
अघि हाम्रो सीता दिदीले नि भन्नुभयो, हामी चाहिँ होइन, म आफै पनि हिजो पछाडि बसिरहँदा सर अगाडि हुनुहुन्थ्यो, म निदाइरहेको थिएँ।
81मा सुरु भयो।
अनि सर अगाडि आएर बोल्नु भएपछि बल्ल बिउजाएको थिएँ म है। हामी कतिवटा क्लासमा निदाए, भित्र बाहिर गर्दै गर्दै गऱ्यो होला, छटपट्ने चक्लेट खाँदा पनि निदा हुने। तर सरहरूले नथाकिकन होइन, ननिदाइकन एकदमै वचनलाई सिकाउनु भयो। उहाँको समर्पणताको लागि आदर गर्दै सानो सानो खाम तयार गरिएको छ। यो चाहिँ दिनेछ हाम्रो स्थानीय मण्डलीको गुरुआमाले गीता बाङ्गो नानीलाई म अगाडि बोलाउन चाहन्छु। सुरुमा हाम्रो आदरणीय मनिष सरलाई बोलाउन चाहन्छु।
ताली।
सम्मान मायाको चिन्ह। ताली बजाउनु। त्यसो भने आदरणीय मनिष सरलाई उहाँहरूको जीवनबाटै हामीलाई चुनौती मिल्छ क्या होइन। अब बुवा छोरा सँगसँगै सिकाउनु भयो, सेवा गर्नुभयो। हामीले हाम्रो छोराछोरीलाई त्यो अवस्थासम्म पुर्याउँदा ठुलो प्रार्थना, लगानी, मेहनत, समय खर्चिनुपर्छ। मैले उहाँहरूलाई देख्दै गर्दा पछाडि बसेर हेर्दै गर्दाखेरि त्यही चुनौती आउँछ क्या, मेरो पनि छोराछोरी हो। त्यो अवस्थासम्म पुर्याउनको लागि त ठुलो प्रार्थना, समर्पणता, शिक्षा, लगानी चाहिन्छ नि होइन। त्यसै गर्दा उहाँहरूको जीवन सेवाकै सम्बन्ध नै हाम्रो लागि एउटा उत्साह र चुनौती पनि छ, यही भन्न चाहन्छु। अब धेरै बोल्यो भने फेरि किचनबाट रिसाउनुहुन्छ होला, त्यसैले हजुरहरूलाई बिस्तारै एकदम आनन्दसँग अगाडि आइदिनु होला, नलजाइकन भन्न चाहन्छु। हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, त्यसपछि प्रार्थना गरेर खाना खान्छौँ। पहिला प्रार्थना गर्ने भनेर ल प्रार्थना गरौँ।
पहिला प्रार्थना गरौँ, त्यसपछि फोटो ल्याउँ, त्यसपछि खाना खाउँ।
प्रार्थना चाहिँ हाम्रो आदरणीय मनिष सरले नै गरिदिनुहोस् है त।
हवस्, तपाईँहरूलाई शुभकामना, खुसी लागेको छ। हामी अब यहाँ आइरहनु पर्दैन। धन्यवाद दिन्छु सरलाई, अनि धन्यवाद दिन्छु पास्टर आमालाई, रुमै छोडिदिनु भएको छ नि त हाम्रो लागि।
अनि यो कमिटमेन्ट धेरैले गर्दैन। यो सेवकाईको अर्को पाटो हो, यो अर्को कोठा हो त्यो। उहाँको यो समर्पणताको निम्ति, हाम्रो निम्ति ठाउँ दिनुभएको निम्ति अनि यो एरेन्जमेन्ट गर्नुभएको निम्ति हामीलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा गर्दा थर्ड जेनेरेसनको कुरा गर्नुभयो। यसमा चाहिँ हामी चाहन्छौँ यहाँ योग्य योग्यको टिचरहरू तयार भइसक्नु भएको छ। हामी मेटेरियल दिन्छौँ तपाईँहरूलाई, होइन? कोही कोही बेला हामी सुपरभिजनको लागि आउन सक्छौँ, तर यहाँहरूले नै पढाउनु भयो भने चाहिँ बेस्ट हुन्छ। यो हामी हुँदैनौँ भनेको होइन, हामी हुन्छौँ, तर तपाईँहरूले पढाउनुहोस्। अनि तालिमको पूर्णता त त्यतिखेर हुन्छ। हुन्छ, आउनुहोस् न, प्रार्थना गरौँ। प्यारो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, महिमाको राजा, तपाईँलाई प्रशंसा गर्छौँ। आजभन्दा धेरै समय अगाडि हामी सगुनटोलमा यो तालिम सुरु गऱ्यौँ। पास्टर बाको विशेष गरेर निगरानीमा, उहाँको आयोजनामा तपाईँले दिनुभएको आशिषको निम्ति, पास्टर आमाको निम्ति, अनि बाबुको निम्ति, छोरी सानोको निम्ति, उनीहरूको यो समर्पणताको निम्ति, यो विचारहरूको निम्ति, यो सबै लगानीको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि चर्चमा रहेका सबै विश्वासीहरूको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। पास्टर ज्ञानो अनि उहाँको चर्चका निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूको लगानीको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। पास्टर बम र उहाँको टिमको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर स्थानीय उहाँहरू चर्चहरू मिलेर यो उनीहरूकै आफ्नै योजनामा यो तालिमहरू सम्पन्न भएको छ, तपाईँलाई महिमा दिन्छौँ। अब उहाँहरूको सेवकाईमा, परिवारमा, व्यक्तिगत जीवनमा यो सबै कुरा लगानी गर्नमा अब उहाँहरूले चर्चमा गर्नुहुन्छ, अन्य ठाउँमा उहाँहरूले सिकाउनुहुन्छ। पवित्र आत्मा परमेश्वर अझ उहाँहरूलाई ऊर्जाहरू दिनुहोस्, आशीर्वाद दिनुहोस्, परिवारमा आशीर्वाद दिनुहोस्, स्वास्थ्यमा आशीर्वाद दिनुहोस्, आर्थिक कुरामा आशीर्वाद दिनुहोस्, तपाईँ प्रभुको वचनको उत्खनन गर्नमा आशीर्वाद दिनुहोस्। विशेष गरेर यहाँ टिचरहरू हुनुहुन्छ, यी सबै कुरा त्यागेर पनि उहाँले यो वचन सिक्नुभएको छ, उत्खनन गर्नुभएको छ, खन्जोत गर्नुभएको छ। उहाँहरूको यी सबै परिश्रमहरूमा तपाईँ प्रभुले हामीले सिकाएको भन्दा दोब्बर आशिष उहाँहरूलाई दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद चढाउँछौँ आजको दिनको निम्ति। हामीले त यो यति मात्रै गरेर छोडेका छौँ, तपाईँले यसबाट दोब्बर आशिषहरूले भरपुर गर्नुहोस्, धेरै वचनहरू दिनुहोस्, हामी तपाईँसँगै उनीहरूसँगै रमाउन सकौँ। येशू प्रभुको नाममा। जय मसीह।